हुन त आमा रित्तो हुन मन्जुर हुन्छन्, तर तिमीलाई खुसी बनाउँछिन् है। नबिर्सनु, बाबाले कयौँ दिनहरू भोकै बिताए होलान्, दैव साक्षी होलान्, आमाले पनि थाहै पाइनन् होला है। मेरा गोडामा नयाँ चप्पल सुहाउँदैन बाबु भन्दै तिम्रा लागि बजार किनी ल्याएको नबिर्सनु है। आमाको महिमा कसरी गाउन सकिन्छ र होइन? मेरो आमाले दिएको गुरु शिक्षामा कुनै दोष छैन। आमाले त्यो अगाडि दौडिँदा मात्रै घुम्ने फेरि फेरि बनाइन् र त मैले पाठशाला सिकेँ। बरु जिन्दगीभरि बाबाकै भरिया बन्छु, तर मैले हारेँ भन्दै टार्न मिल्दैन है। आमाले चाहिँ त्यो म विद्यालय नगएपछि चाहिँ दिमाग लाउँथिन् क्या, त्यो फेरि फेरि बनाउँथिन्, अनिखेरि त्यो मलाई विद्यालयपट्टि फर्काइदिएर चाहिँ दौडै जान्छ अनि घुम्छ भन्थिन्। अनि म त्यो फेरि फेरि घुम्ने त्यो जुन लयमा म विद्यालय पुग्थेँ। भनिन्छ भन्न त होइन, आमाभन्दा अर्को कुनै शीतल दिने छहारी हुँदैन होइन, बाबाभन्दा अर्को कुनै सल्लाह दिने सल्लाहकार हुँदैनन् होइन। यो सबै अन्तरात्माबाट अन्तर्हृदयबाटै हुन्छ होइन, यो सबै निस्वार्थ हुन्छ होइन, सबै कुरा एकदमै पवित्र हुन्छ। ओके है, thanks for watching है त।